Silicon Education Network, Delhi Bazaar.
दशैँ भन्ने बित्तिकै मेन त अब टिका लाउने टाइम नै याद आउँछ होइन। त्यसपछि आफ्नो परिवारहरूसँगको भेट अनि घरमा घरको त्यो माहौल, सबैजना कहिले कति टाइमदेखि नभेटेको आफन्तहरूसँग भेटघाट हुन्छ। अनि अब दक्षिणाको हामी स्पेसल्ली दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ दक्षिणाको अलिकति कम्पिटिसन जस्तो हुन्छ, कसले धेरै पायो के भयो भन्ने हुन्छ। अनि नयाँ लुगाहरू किन्ने हुन्छ, त्यही माहौल चाहिँ एकदमै याद आउँछ।
दशैँ भन्ने बित्तिकै बच्चा बेलामा चाहिँ अब नयाँ नयाँ लुगा होइन, नयाँ नयाँ लुगा सपिङ जाने भन्ने कुरा याद आउँछ। ठ्याक्क झलासै भनौँ न, अब अहिले आएर त्यस्तो अब लुगाहरूतिर चाहिँ खासै म ध्यान दिइराख्दिनँ, तर अब बच्चा बेलामा चाहिँ के अरे जब म स्कुल लाइफमा थिएँ त्यतिखेर चाहिँ अब होस्टेल बसिन्थेँ म, अनि होस्टेलबाट छुट्टी भएर छुट्टी हुने कतिखेर घर जाने र नयाँ लुगा किन्ने भनौँ न, त्यो कुराहरू याद आउँथ्यो।
मासु चिउरा। बच्चा हुँदाखेरि चाहिँ एउटा शब्द थियो जुन शब्दले चाहिँ एकदम धेरै तानिरहन्थ्यो। मेरो बुवाको बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो ध्रुव प्रसाद पोखरेल भन्ने, अनि उहाँहरूको घरमा चाहिँ मनाउन जान्थ्यौँ एज अ फ्रेन्ड मेरो बुवा होइन। अनि त्यो बेलामा चाहिँ म सानोमा उलु उलु मासु चिउरा खान जाने भन्थेँ। I don't know उलु उलु चाहिँ किन भन्थेँ होइन। अनि उता उता भन्ने टाइपको अलिक परको घर भएको भएर त्यो चाहिँ अब 6-7 वर्षको उमेरमा हुँदा हो होइन। मेरो दाईहरू मेरो दिदीहरूले चाहिँ मलाई सम्झाउनुहुन्थ्यो, तँ बच्चा हुँदा यस्तो भन्थिस् भनेर। अनि त्यो कुरा ए अँ क्या राम्रो सुनिन्थ्यो होला है त्यो भन्ने लाग्छ। अब अहिले त
फर्स्टमा चाहिँ मलाई सानैदेखि एउटा दशैँ आयो भन्ने बित्तिकै त्यो एउटा हावाले नै हुन्छ नि, I think मलाई मात्रै हुन्छ कि अरूलाई पनि हुन्छ है, त्यो वेदर मिठोवाला हुन्छ नि, त्यो हावाले चिसो चिसो पनि होइन गर्मी पनि होइन, त्योवाला एउटा भाइब चाहिँ दशैँ आयो भन्ने फिल हुन्छ। त्यसपछि भनेको अब दशैँ दशैँ भनेर सबैले कुरा गरिहाल्छ होइन, त्यसले पनि हुन्छ। प्लस अब एक्टर भइसकेपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि दसैँको लागि स्पेसल प्रोग्राम्सहरू हुने होइन।
दशैँ आयो जस्तो ठ्याक्क लाग्ने टाइम चाहिँ होइन, जब न्यु रोड एरिया एकदम जाम हुन्छ नि, अनि ल दशैँ आएछ लाग्छ मलाई चाहिँ होइन। त्यतिखेर त्यो चाहिँ फर्स्ट फिल लाग्छ। अनि यसपालि चाहिँ अलिक खासै रमाइलो लागिरहेको छैन हो, पानी सानी परिरहेछ होइन, कस्तो दसैँवाला त्यो हुन्छ, दसैँको घाम हो नि त स्पेसल्ली त होइन, मोस्ट अट्र्याक्टिङ कुरा त होइन, दसैँको घाममा टक्क चिल गरेर छतमा बस्न यसपालि चाहिँ अलिक मजाले पाइएको छैन हौ।
मलाई दसैँको यादहरू भनेपछि अहिले चाहिँ यादहरू नै भइरहेछ। किन भन्दा पहिले पहिले म दसैँमा बडा आनन्द मजा, त्यो बालापनको बेलाको दसैँ बडा दसैँ हुँदो रहेछ क्या। अहिले चाहिँ अब अलिक ठुलो भएपछि जिम्मेवारी, परिवार, समाज सबै हेर्दो रहेछ के हो थाहा छैन। तर पहिलेको मलाई बच्चा बेलाको यादहरू, दसैँको यादहरू चाहिँ बडा आइरहन्छ क्या। अहिले चाहिँ साथीहरू जम्मा हुने, अनि बुवाहरूले कपडाको थानबाट ल्याएर कपडा सिलाइदिने, दाजुभाइ बहिनी हामीलाई, अनि चक्लेट किनिदिने, अनि के के गर्ने रमाइलो त्यो यादहरू चाहिँ अहिले सम्झिँदाखेरि चाहिँ बडा अहिले चाहिँ मलाई दुःख लाग्दो रहेछ क्या। त्यो बेला जति हामी बालापनमा रमाइलो गऱ्यौँ, अहिले चाहिँ प्रायः गर्न नसकेको हो कि बाँधिएको हो कि थाहा नै पाइँदैन। अनि त्यही भएर अहिले यादहरूलाई सम्झनको लागि पनि म दसैँमा जान्छु नै। त्योपछि मेरो साथीहरू भेटिन्छन्, पुराना साथीहरू, खुसी लाग्छ। अनि बच्चा देख्ने साथीहरू मेरोभन्दा रमाइलो लाग्दो रहेछ। यादहरू त्यति नै हो मेरो, त्यति सम्झिने भनेको त्यस्तै हो, बालापनै हो यादमा।
दसैँको याद चाहिँ एकदमै राम्रो छ because मलाई एकदमै मनपर्ने चाड दशैँ तिहार नै हो होइन। सानो बेलामा पनि धेरै छुट्टी पाइन्थ्यो, सो फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाउँथेँ र साथीभाइसँग हुन पाउँथेँ। सो या
दशैँ भन्ने साथ अभियसली पिङ, दक्षिणा, टिका, नयाँ लुगा, त्यही नै हो।
अब दशैँ भन्ने बित्तिकै सानो चाहिँ चाइल्डहुडको कुराहरू एकदमै याद आउँछ। हामी चाहिँ सबै फ्यामिलीहरू सँगै बसेर मिठा मिठा चाहिँ खाएको हुन्छ नि, टिका लगाएको, अनि बाहिर घुम्न निस्किँदाखेरि पिङहरू खेलेको हुन्छ नि, जे सबैजना सँगै भएको मोमेन्टहरू एकदमै धेरै याद आउँछ।
के दशैँ भन्ने साथ के याद आउँछ सुशीललाई?
पिङ, चङ्गा। हजुर।
दसैँको केही त्यस्तो मेमोरिज छ?
मेमोरिज भन्दा नि एउटा ब्याड मेमोरिज छ। एकचोटि म नराम्ररी 35,000 हारेको थिएँ तासमा, त्यही नै हो मेरो मेमोरिज।